गाउँले हुँ म गाउँले हजुर, गाउँले हुँ म गाउँले हजुर, ए यो गाउँको म गाउँले।
गाउँले गाउँले हो।
होइन, खाना पाकिसक्यो, यिनीहरू कहाँ गए? ए केटाहरू, केटाहरू, केटाहरू!
हजुर दादा, किन कराइरहेको घेक्क फुट्ने गरी? हामी आइसक्यौँ त दादा।
होइन, कति बजिसक्यो? घडी हेर्ने होइन, 9 बज्न लागिसक्यो, स्कुल जाने होइन? जाऊ, हात खुट्टा धोएर आऊ छिटो, स्कुल जानु परेन?
दादा, आज त होली त हो, आज त छुट्टी हो नि दाइ। अनपढ दाइलाई के थाहा?
हो, म अनपढ हो। आफ्नो बाबा अनि मम्मीले म 5 वर्षको हुँदा तँलाई र मलाई यो संसारबाट छोडेर जानुभयो। मलाई पनि पढ्न मन त कहाँ नभएको होला, तर तेरो र मेरो बाबा मम्मीले छोडेर जाँदा त 6 महिनाको थिइस् बाबु, 6 महिनाको। त्यसपछि तँलाई मैले यो पिठ्यौमा बोकेर आफ्नो रगत र पसिना बगाएर तँलाई बाबा मम्मीको कमी महसुस हुन नदिई तँलाई पढाएको थिएँ। हो, तर बाबा मम्मीको सपना तँलाई धेरै पढाएर ठुलो बनाउने चाहना राख्नुभएको थियो। तर मलाई विश्वास छ, तैँले पक्कै पनि मेरो बाबाको र आमाको तैँले सपना पुरा गर्नेछस्। तर भाइ, मलाई विश्वास छ, तैँले बाबा मम्मीको सपना अवश्य पुरा गर्नेछस्।
होस् दादा, मैले हजुरको र बाबा मम्मीको सपना पुरा गर्नेछु दादा।
मेरो भाइ, मलाई विश्वास छ, तैँले बाबा मम्मीको सपना पुरा गर्नेछस्।
किस्ने, ए किस्ने! होइन, किन रोएको त? हिजो मलाई नरो भन्ने मान्छे आज आफै?
होइन, ढुङ्गा भएर मात्र हो, रोएको छैन। तर तिमी किन मेरो घरमा? केही काम थियो कि?
हेर न, घर बस्दा बस्दै नि दिक्क लागिसक्यो। यसो डाँडा पहाडतिर घुम्न जाउँ कि भनेर आएको। त बिजी त छैनस् नि?
छैन, यसो भने म गइहाल्छु नि त।
दादा, हामी होली खेल्न जान्छौँ, हजुरले महेश साहबलाई यसो घुमाएर आउनु न त। जाऊँ कता?
ए सुन त, त्यहाँ होली खेलेर कसैसँग पनि झगडा गर्ने होइन नि। त्यहाँ कसैसँग लडाइँ झगडा गर्यो भने नि तिमीहरूलाई नाङ्गै पारेर सिस्नो पानीले याद राख।
दादा।
रिया, घरमा ताला लगाएर त आयो नि, तिमीले जान्छौ भने यसो जाऊ न त, पल्लो गाउँतिर जाऊ, तिम्रो साथीहरू पनि धेरै छन्, अनि एकैछिन गफ गरेर आउला हुने।
सबै बन्दोबस्त गरेर आएकी छु, जाऊ न त, फेरि अहिले घर छिटो आउनु छ।
चिन्ता मान्ने त्यस्तो कहिले पनि गर्नु हुँदैन। हो, बाबाले तिमीलाई छोडेर गएको 15 दिन पनि भएको छैन। तर बाबा आमा गुमाउनुको पीडा के हो मलाई पनि थाहा छ। तर हेर, यो संसारमा अजम्बरी को छ र? सबै एक दिन मर्नै पर्छ। तर हेर, कसैको तिमी चिन्ता मान्नु हुँदैन। सबै मर्ने चोला हो, मर्नुपर्छ। तर खाना नखाने अनि बाबाको चिन्ता मान्ने कहिले पनि नगर्ने। तर हामी त बाँच्नुपर्छ र भोलि बिहान पनि त हामी मर्नु नै पर्छ। तर मान्छेको मरण भनेको ढिलो चाँडो हुन्छ, तर एक एक दिन हामी सबै त मर्नै त पर्छ नि।
वाउ, कति राम्रो डाँडा पाखा हो। किस्ने, कस्तो दिव्य लाग्यो, एकछिन बसौँ न है।
बस्ने भए बस बस बस। हेर, तिमी घरबाट कहिले पनि निस्किँदैनौ। हिमाललाई हेर, पहाडलाई हेर, तराईलाई हेर, कति रमाइलो छ। तिमी जहिले पनि बाबाको चिन्ता मानेर मैले तिमीलाई कति पटक जाऊ घुम्न, कति जाऊ भन्छु, तिमी कहिले पनि जान मान्दैनौ। हेर, आज यसरी घुम्दा कति रमाइलो देखेँ र मलाई पनि खुसी लागेको छ।
किस्ने, तैँले मेरो कति हेरविचार गर्छस् है, तैँले मलाई कति माया गर्छस् है।
रिया पनि आफ्नो मान्छेलाई माया नगरेर कसलाई माया गर्नु? रिया, तर मलाई एउटा कुरा भन्नु मन लागेको थियो। मैले तिमीलाई असाध्यै मन पराउँछु, माया गर्छु, यो दिलमा राख्छु। तर तिमीलाई छिटोभन्दा छिटो यो घरबाट मेरो घरमा लग्न चाहन्छु र मेरो आफ्नो मुटु बनाउन चाहन्छु। के तिमी मसँग बिहे गर्न तयार छौ?
के किस्ने, तैँले मजा गरेको त होइनस्?
रिया पनि, के मैले तिमीलाई खेलाउन सम्झेर यस्तो कुरा गरेको? मैले साँच्चै कुरा गरेको। यदि तिमीले चाहन्छौ भने म तिमीसँग जीवनसाथी बन्न चाहन्छु। तिमी राजी छौ?
किस्ने, त कति इमान्दार छस् है, कति असल छस् है, हरेक नारीहरूको पीडा बुझ्छस् है।
हाम्रो काजी साहबको छोरी यस्तो लफङ्गासँग लगाएको,